भविष्यका कर्णधार युवा युवतीहरूको असामयिक निधन भएकोमा हामी हृदय विदारक रूपले चाहिँ सबै यस्तो हृदय विदारक समाचारले गर्दाखेरि हामी सम्पूर्ण शैक्षिक क्षेत्रका मानिसहरू भनौँ एकदमै शोकाकुल अवस्थामा चाहिँ छौँ। र त्यसपछि अब यो घडीमा चाहिँ यो प्रत्येक व्यक्तिलाई मात्रै नभएर, व्यक्तिको मात्रै क्षति नभएर केवल यो एउटा राष्ट्रकै चाहिँ अपूरणीय घटना हो र जसले गर्दाखेरि यो हाम्रो फाउन्डेसन परिवार र महेन्द्र मावि परिवारबाट आज हामीले चाहिँ यो जुन घट्नुभएका जुन हाम्रा यी बाबु नानीहरूको चाहिँ शोकाकुल अवस्थामा चाहिँ उहाँहरूको चिर शान्तिको काम।
घडीमा र पनि एउटा हाम्रो यो संस्थाले चाहिँ, हाम्रो यो फाउन्डेसन संस्थाले त्यो भाइ बहिनीहरूको चिरशान्तिको कामना गरौँ, दीप प्रज्वलन गरौँ। यति पनि हामीले कमसेकम कामना हृदयदेखि हामीले सबै दियो भने उहाँहरूले वैकुण्ठमा उहाँहरूको बास हुन्छ भन्ने एउटा विश्वासले हामीले सबैजनाले चाहिँ यो दीप प्रज्वलन कार्यक्रम गर्ने हाम्रो यो संस्थाले चाहिँ आयोजना गरेको छ। उहाँहरूलाई म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी फेरि पनि यो हामीले नदेखेको, हामीले नसुनेको, हामी जन्मदैदेखि पनि नसुनेको यो घटना घटेको छ हाम्रो यो देशमा। हाम्रो भौतिक संरचनादेखि लिएर हाम्रो ज्यानको क्षति शुद्ध भएको छ र पनि यसमा सबैलाई शान्त गरिदिनलाई, धैर्य धारण गरिदिन सबैजनालाई, हाम्रा समुदायहरूदेखि लगायत हाम्रा यी भनौँ न गुमाएका, ज्यान गुमाएका विद्यार्थीका आमाहरूलाई पनि भगवानले चाहिँ यो हाम्रो यो मन्दिर, यो भगवानले चाहिँ धार एकदम शान्त भएर चाहिँ मनमा एकदम उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न सक्ने।
बालबालिका एउटा यो भ्रष्टाचारको चाहिँ विरुद्धमा आवाज उठाउने अबोध बालबालिका जेएनजी आन्दोलनमा यो भदौ 23 गते जुन एउटा क्रूरता एउटा हत्या भएको छ, यो नेपाल सरकारको तर्फबाट चाहिँ दमन गरिएको छ। एउटा आवाज उठाउँदाखेरि ती मृतक परिवार, मृतकहरूमा र यी अबोध बालबालिकाको सम्झनामा चिरको आत्माको चिर शान्तिको कामना गरेर एउटा चाहिँ हाम्रो अरविन्द फाउन्डेसनको तर्फबाट चाहिँ एउटा दीप प्रज्वलन कार्यक्रम गरौँ भनेर हिजो एउटा सरसल्लाह भयो। र हामी एउटा हाम्रो छोराछोरी त्यहाँ शहादत प्राप्त गरेका छन्, हाम्रो छोराछोरीको मृत्यु भएको छ, हाम्रो भविष्यको कर्णधार हो, हाम्रो देश आमा रोइरहेकी छिन्, त्यसैको सम्झनामा एउटा उहाँको।